बेलामा यो सरकार चलिरहेको बेलामा एउटा नागरिक सरकार भनौँ या एउटा निर्दलीय सरकार भनौँ,
क्रस गरेर अगाडि बढेको छ। अनि जेन्जी नागरिक सरकार हो यो, यसलाई निर्दलीय पनि भन्न पाइन्न किनकि रगत बग्या छ।
एउटा आवश्यकताले बनेको सरकार भनौँ होइन, यो सरकारको उपस्थिति यसको चाहिँ व्यवहार गरिरहेको बेलामा अर्को कोही व्यक्ति विशेष आएर चाहिँ हस्तक्षेप गर्ने, प्रधानमन्त्री बन्ने भन्ने कुरो त्यति सहज छैन।
ओ राष्ट्रपतिले जुक्ति निकालेर संविधान जोगाएको छु, अब निर्वाचन गरेर संविधानलाई होइन त्यो अपाङ्ग जस्तो भएको संविधानलाई सग्लो बनाउने भनेर भनिसक्नु भएको छ। एक थरी मान्छेहरू फेरि संविधान फेरि पुनः के अरे चाहिँ यो संसद चाहियो भन्छन्।
निश्चित रूपमा चाहिँ के हो भने यो संविधान दुई दुई पटक संशोधन भइसकेको छ।
अनि अनि
संविधानमा संशोधन हुन सक्दैन भन्ने पनि हामी नजाउँ होइन, र दुई दुईवटा चाहिँ संविधान सभाबाट बनेको संविधान हो कि यो दुईवटा संविधान सभाको चुनावै दुईवटा भयो, दुईवटा भएर बनेपछि यसमा धेरै मेहनत, धेरै लगानी, धेरै खर्चिलो चाहिँ के छ भने ढङ्गले यो संविधान बन्यो।
हो
त्यस कारणले हामीले एउटा चाहिँ के विचार पुर्याउनु पर्छ,
असन्तुष्टको बिचमा पनि बनेको हो। फेरि दुईचोटि संविधान सभाको निर्वाचन र सबैको फरक मतका बिचमा पनि बनेको संविधान हो यो 72को संविधान।
बिल्कुल निश्चित रूपमा एउटा म कानुनको विद्यार्थीको हैसियतले एउटा के भन्न चाहन्छु भने, जसरी भारतमा एउटा संविधान छ, त्यो संविधान पटक पटक संशोधन भएर पनि त्यसले जनताको इच्छा चाहनालाई एड्रेस गरेको छ।
असन्तुष्टि छन् अहिले पनि।
हाम्रो चाहिँ के भइदियो भनेखेरि एउटा आन्दोलन भयो कि संविधान चेन्ज गरिहाल्नु पर्ने, संविधान नयाँ ल्याउनु पर्ने।
हो।
यसरी जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने संविधानको मौलिक स्वरूप संविधानभित्र जस्तो।